यो क्यान्सर निको हुँदैन त्यो समाजमा सोचाइ थियो, तर हाम्रो स्वास्थ्यकर्मीहरूले पनि क्यान्सर भन्ने सोचै राख्दैन थियो बच्चाहरूमा। बच्चामा पनि क्यान्सर हुन्छ भने त्यो पहिले सोचाइ पनि थिएन। हेल्थ कर्मीदेखि लिएर सहयोगीहरूले क्यान्सर कहाँ निको हुन्छ, पहिले हाम्रो नर्सिङ बहिनीहरूमा पनि यस्तो जनचेतना अवेरनेस थिएन कि क्यान्सर निको हुन्छ। त्यो बेलामा यो क्यान्सर निको हुन्छ भने अवेरनेस थिएन। त्यसले गर्दा त्यो बिरामी आज भर्ना भयो, 2 दिनपछि हेर्छु बेडमा भागेर जान्थ्यो। पहिले के थियो भने नर्सहरू क्यान्सरको औषधिहरू दिन मान्दैन थियो। पहिले क्यान्सर भन्ने बित्तिकै पहिले हाम्रो सोसाइटीमा समाजमा यस्तो नकारात्मक थियो कि क्यान्सर भनेपछि बाँच्दैन, हैन, जीवनको अन्त हो। त्यो चाहिँ सोचाइबाट मलाई रिमुभ गर्न, यो सोचाइलाई सकारात्मक गर्न मलाई 5 वर्ष लाग्यो कि क्यान्सर बच्चाको क्यान्सर रोग निको हुन्छ उपचार गरेर समयमै। त्यो 5 वर्ष मलाई लाग्यो। र सबभन्दा पहिले के छ भने यो क्यान्सर निको हुँदैन त्यो समाजमा सोचाइ थियो, तर हाम्रो स्वास्थ्यकर्मीहरूले पनि क्यान्सर भन्ने सोचै राख्दैन थियो बच्चाहरूमा। बच्चामा पनि क्यान्सर हुन्छ भने त्यो पहिले सोचाइ पनि थिएन। क्यान्सर भनेपछि खालि ठुलोमा मुखको क्यान्सर, आन्द्राको क्यान्सर, पाठेघरको क्यान्सर, है, ब्रेस्टको क्यान्सर मात्रै हुन्छ। तर बच्चामा क्यान्सर हुन्छ पहिले हाम्रो स्वास्थ्यकर्मीहरूमा पनि सोचाइ थिएन। त्यो हामीले ट्रेनिङ गर्दा र धेरैजसो अवेरनेस प्रोग्राम गर्दा नर्सिङ बहिनीहरूसँग र हाम्रो स्वास्थ्यकर्मीहरूसँग गर्दा गर्दा मलाई 5 वर्ष लाग्यो। र जब उपचार गरिसकेपछि क्यान्सरको बच्चाको 5 वर्ष बाँचिसकेपछि बल्ल सबैले यो सोच्न थाल्यो, हो क्यान्सर त निको हुन्छ, क्यान्सर चाहिँ निको हुन्छ भनेर मलाई पहिलेको धेरै नै नेगेटिभ सोच, क्यान्सरप्रति जुन नकारात्मक सोच थियो त्यसलाई मैले चिर्न, यसलाई निको हुन्छ भने म सफल भएँ। सबभन्दा पहिले त मान्छेले यो मेरो बच्चालाई क्यान्सर छ त्यो सोच्दै सोच्दैन थियो, डाक्टरले पनि सोच्दैन थियो, त्यसैले समयमा आउँदैन थियो। जो आउँथ्यो हामी कहाँ 100 जनामा भनौँ न 50 भन्दा बढी प्रतिशत थर्ड स्टेज, ए टाउकोमा मेटास्टेसिस भएको भनौँ न, रोग चाहिँ टाउकोमा गइसकेको, आँखामा गइसकेको, आँखा निस्केर आउने, मृगौलाको छ भने पुरै पेटभरि छरिएर, यसलाई हामी भन्छौँ थर्ड स्टेज, लेट स्टेज। प्रायः जसो लेट स्टेजमा आउँथ्यो कि त्यो बेलामा हामीले उपचार डायग्नोसिस भनेको रोगलाई पहिचान गर्न सकिन्थ्यो, तर उपचार गर्न त्यो धेरै दिन बाँच्न सक्ने, उपचार गरे पनि के निको नहुने अवस्थामा हामी कहाँ आउँथ्यो। सबभन्दा पहिले म इङ्ल्यान्डबाट ट्रेनिङ लिएर आएँ र 1999मा भनेको 25 वर्ष 24 वर्ष पहिलेको कुरा हो। म शङ्का गर्थेँ यो बच्चालाई क्यान्सर छ, बोन म्यारो गऱ्यो, सबै रगत जाँच गऱ्यो, अल्ट्रासाउन्ड सबै गरेपछि यो क्यान्सर हो। क्यान्सर भन्ने बित्तिकै बेडमा हामीले भर्ना गर्थ्यौँ र म त अब 2-3 बजीसम्म मात्रै हुन्थेँ। त्यसपछि अब उसले चाहिँ आमा बुवाले त्यहाँ अब सहयोगी भनौँ न, सहयोगीहरूसँग सोध्थ्यो क्यान्सर निको हुन्छ, अनि हेल्थ कर्मीदेखि लिएर सहयोगीहरूले क्यान्सर कहाँ निको हुन्छ। पहिले हाम्रो नर्सिङ बहिनीहरूमा पनि यस्तो जनचेतना अवेरनेस थिएन कि क्यान्सर निको हुन्छ। अनि उनीहरूले पनि डाक्टरले त्यस्तो भन्छ निको हुन्छ, क्यान्सर कहाँ निको हुन्छ। त्यो आमा बुवालाई अब म बाहेक म मात्रै त्यो बेला भन्थेँ क्यान्सर निको हुन्छ। अब त्यहाँ सहयोगी स्टाफ हस्पिटलकोले औषधि दिने बेला पनि अब यो निको हुन्छ कि हुँदैन, नर्सिङ बहिनीहरूले पनि त्यस्तै सोच्थ्यो, किनभने नर्सिङ बहिनीहरूमा पनि त्यो बेलामा यो क्यान्सर निको हुन्छ भने अवेरनेस थिएन। त्यसले गर्दा त्यो बिरामी आज भर्ना भयो, 2 दिनपछि हेर्छु बेडमा भागेर जान्थ्यो। यो अवस्थाबाट म अहिले आइपुगेको। पहिले र अहिलेमा धेरै नै फरक भएछ। 20-25 वर्ष पहिले मान्छेको सोचाइ थियो क्यान्सर निको हुँदैन, त्यो अहिले धेरै सकारात्मक आएछ, क्यान्सर निको हुन्छ, समयमा उपचार गर्ने त्यो पनि सोचाइ छ। पहिले के थियो भने नर्सहरू क्यान्सरको औषधिहरू दिन मान्दैन थियो। त्यो बेलामा क्यान्सर केमोथेरापीहरूले धेरै खराबी गर्छ कि हामीलाई त्यो सोच थियो। त अहिले नर्सिङ बहिनीहरू क्यान्सरमा ट्रेनिङ गरिरहेछ, क्यान्सर दिन इच्छुक हुनुहुन्छ, क्यान्सरको केमोथेरापीहरू दिइराख्नु भएछ। पहिले जाँच पहिले त्यो थिएन, पहिले लिमिटेड धेरै कम ब्लड सम्बन्धी जाँचहरू हुन्थ्यो, बोन म्यारो सम्बन्धी साधारण टेस्ट हुन्थ्यो र मेटास्टेसिस भएको अरू अरू ठाउँमा छरिएको यो निको हुन सक्ने खालको जेनेटिक्स र क्रोमोजोमल डिफेक्टहरू थियो, त्यो हुन्छ कि हुँदैन त्यो पहिले हुँदैन थियो। अहिले आएर अब यो अहिले जाँच गरेर नै हामी भन्न सक्छौँ यसको कति प्रतिशत निको हुन सक्छ, कति यो निको हुने खालको हो कि होइन, त्यो अहिले हामीले फरक पाइरहेछौँ। र पहिले बिरामीको यो क्यान्सर सम्बन्धीमा हेल्प गर्ने अहिले एनजिओहरू, व्यक्तिगत मान्छेहरू धेरै सहयोगी आइरहेछ। अब हामी कहाँ अहिले उपचारकोमा जस्तै पहिले ब्लड मात्रै हुन्थ्यो, अब अहिले हामीलाई सिटी स्क्यानदेखि एमआरआईदेखि लिएर मेटास्टेसिस भएको छ, टाउकोमा जिउभरि सरिएको छ भने पेट स्क्यान, फ्लो साइटोमेट्री, धेरै डायग्नोसिस इन्भेस्टिगेसनहरू मोडर्न भनौँ न आइसकेको छ। यो सबैबाट हामीले बच्चालाई पहिले भन्न सक्छौँ तपाईँको पुरै शरीरमा छरिएको छैन या लोकल छ, यति प्रतिशत निको हुन्छ भने यो अहिलेको जाँच पद्धतिले हामीलाई धेरै नै सहयोग पुर्याएको छ, जुन पहिले थिएन। पहिले यो स्वास्थ्यकर्मीहरूमा के थियो भने केमोथेरापीको बारेमा थाहा थिएन, केमोथेरापीले क्षति गर्छ कि, केमोथेरापी कसरी दिने, उनीहरूले होइन जानकारी थिएन, न नर्सिङहरूलाई ट्रेनिङ पनि थिएन। त्यसले गर्दा उहाँहरूमा हेजिटेसन थियो। जब मैले उनीहरूलाई आफै दिएर उनीहरूलाई ट्रेनिङ दिएँ, यो सेफ्टी बताएँ, यस्तो केमोथेरापी दिएपछि सेफ छ, त्यसपछि उहाँले आउनुभयो, गर्नुभयो। र अहिले त नर्सिङमा यो क्यान्सरको पेडियाट्रिक अङ्कोलोजीमै नर्सिङ बहिनीहरू ट्रेनिङ नै लिइरहेछ। त्यो पहिलेभन्दा अहिले एकदम सहज छ। बालबालिकामा सबभन्दा बढी हुने हो ब्लड क्यान्सर, सेकेन्ड छ ब्रेन ट्युमर, त्यसपछि हुन्छ मृगौलाको र आँखाको। र अहिले हाल नेपालमा भन्ने हो भने हामी कहाँ ब्लड क्यान्सर 1 नम्बर हो, 2 नम्बरमा आउँछ आँखा र मृगौला रोगीहरू, त्यसपछि ऱ्याब्डोमायोसार्कोमा आउँछ, मसलहरूको क्यान्सरहरू कमन छ। ब्रेन ट्युमर हामी कहाँ त्यति अहिले देखा परेको छैन। नेपालमा अहिले हाम्रो सबैको उपचार सम्भव छ र अर्ली भनेको जति छिटो यो रोग पत्ता लाग्यो त्यति क्योर हुने सम्भावना बढी हुन्छ। अर्ली डिटेक्सन भयो भने जस्तै मृगौला क्यान्सर स्टेज 1 मा आयो भने म उसलाई 80% क्योर गर्न सक्छु, ग्यारेन्टीको साथ 80% क्योर हुन्छ।